मेरो यो भिडियो चाहिँ साथीहरू युट्युबले डिलिट गरिदिएको थियो, मैले फेरि अपलोड गरेको छु। अनि यो भिडियो डिलिट हुनुको कारण भनेको चाहिँ मेरो छोरीहरूले माथिको भेस्टा लगाएको रहेनछन्। स्कुलदेखि आएँ, मैले हतार हतारमा भिडियो खिच्दा यत्तिकै खिचेछु र हालेछु। मैले यिनी जुन जुन क्लिपले गर्दा डिलिट भएको थियो त्यो क्लिपहरू पुरै मैले एडिट गरेर हटाएर फेरि अपलोड गरेको छु।
हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा।
सो सरी भन्दै है।
I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। मेरो हालखबर त कसैले सोध्नु भएको छैन, त्यही पनि म आफ्नो हालखबरमा आफै बताएँ। आशा छ कमेन्ट बक्समा सोध्नुहुनेछ। र साथीहरू, आज चाहिँ मैले के गर्न जाँदैछु भने मेरो भ्लगमा मैले चाहिँ आज ब्रेडको केक बनाउन जाँदैछु। अनि मेरो छोरीहरूले मम्मा केक चाहियो केक चाहियो भनिरहेको पनि छन्, अनि त्यही भएर केक बनाउन जाँदैछु म चाहिँ। अनि छोरीहरू पनि अहिले घरमा छैनन्, मम्मीकै रुममा हुन्छन् प्रायः जसो मेरो छोरीहरू। अनि एकदम फ्री पनि भइहाल्यो, अनि बनाउँछु भन्न लागेको छु साथीहरू। म भएको ठाउँतिर यो दुम्कीबासमा चाहिँ साथीहरू यति घाम छ नि, भर्खरै नुहाइधुवाइ गरेर बसेको, पसिनाले म लुसरुप्पै भइसकेको छु। अनि हुन त इन्डियामा जस्तो अझै गर्मी छैन। म इन्डियामा छँदा चाहिँ मेरो छेमाहरूले यहाँ के भन्नुहुन्थ्यो, उहाँभन्दा त यहाँ झन् गर्मी हुन्छ, के गरी बस्ने होला त, नानीहरूलाई के गरी राख्ने होला भन्नुहुन्थ्यो। तर उहाँको जस्तो गर्मी मलाई यहाँ लागेन। बिचरा मेरो बुढा घमौराले यस्तो बिजोग हुनुभएको छ नि, यो पुरै क्या हातहरूमा यिनी यिनीमा घमौरा र बिजोग हुनुभएको छ। तर उहाँको लेखी चाहिँ यहाँ केही गर्मी होइन जस्तो लाग्यो मलाई। बिचरा उहाँ चाहिँ अब त्यत्रो मेसिनमा 12 घन्टा होइन, दिनको 12 घन्टा उभिएर काम गर्नुपर्ने, अब थोरै घामले पनि एकदमै बढी घमौरा आउने त्यस्तो हुन्छ। हामी त अब यतिकै रुममा बस्ने, पङ्खा लगायो बस्यो, त्यो कारणले पनि कम शीतलो लागेको हुनसक्छ। तर उहाँ चाहिँ एकदमै गर्मी भएको छ मेरो बुढालाई। यहाँ चाहिँ ठ्याक्क बाटामा सुँगुरको पाठाहरू त बाइकमा बेच्न हिँड्नु भएको कि, ठ्याक्कै कस्तो कमेडी देखेको। अनि त्यही साथीहरू, म चाहिँ अब फटाफट ढिला नगरी केक बनाउनतर्फ जाँदैछु। अन्डा पनि छैन, ब्रेड त मैले मेरो छोरीहरूलाई ल्याउन पठाएर ल्याएर राखिसकेको छु। दुध ब्रेड रेडी छ। अब अन्डा चाहिँ मेरो माथि घरबाट आन्टीले बेच्नुहुन्छ नि त, त्यही भएर आन्टी त हुनुहुन्न क्या, घरबेटी आन्टीको आमालाई बोलाएर आमा अन्डा दिनु न भन्नु पऱ्यो। त्यही हो, कस्तो बनाउँछु हेर्दै गर्नु होला सबैजनाले है।
तिमीले पनि पप्पी गरिदेऊ, तिमीले पनि गरिदेऊ,
नानी।
हक्की गरिदेऊ अब।
हेलो गाइस भन्नु न।
हेलो गाइज भन्नु ल भन।
हेलो गाइस। हेलो गाइस, हामी खेलिहालौँ।
ल साथीहरू, म चाहिँ मेरो छोरीहरू मम्मीको घरतिर गएको बेलामा चट्ट लाएर करेन्ट अनि बोडी, कबुलीको मन्टा, कबुलीको मन्टा भनेर कतिले बुझ्नुहुन्छ होला, कतिले बुझ्नुहुन्न होला। यो चाहिँ फर्सीको मन्टा र बोडी है, यस्तो बनाएर चट्ट लाएर यो दुइटाको साथमा यस्तो मजाले खान मन लाग्यो आज मलाई। यहाँनिर देख्न सक्नुहुन्छ कागती यस्तो मजाले निचारेर अनि यसतिर खाइदिउँ भनेर है आज चाहिँ। अब नानीहरू हुने भने त उनीहरूले पनि खान खोज्छन्, यस्तो अमिलो पिरो खाना दिनु भएन, त्यही भएर म आज एक्लै बनाएर खाँदैछु। आहा, यो भाँडाले पोल्ने कि म त जुनमा बनाएँ त्यहीमा पो खान मन लाग्छ साथीहरू।
अनि अन्डा पनि यसैमा हालेको छु मैले चाहिँ। ओ my God, साँच्चै पोल्यो, खानै सकिनँ तातो भएर। तर नानीहरू नआउँदै सक्नु छ मैले। मैले अघि बनाएको केक चाहिँ साथीहरू एकचोटि फ्रिजमा राख्न छोडिदिएको छु। त्यो अब त्यो चिसो हुँदासम्म चाहिँ आफू त खाली बस्नु भएन होइन। मलाई चाहिँ यहाँ बस्ने कुरा नभएर एकदम अप्ठ्यारो भयो। मेरो टेबल अलि हाइट बढी भयो टेबलको। तातो भयो नि पिरो भयो नि खाना त छोड्नु भएन। मलाई चाहिँ बस्ने कुरा अलि होचो भयो, टेबल अर्को भयो। करे नाचो हेर्नु साथीहरू मेरो फन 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 फन। यो चाहिँ मैले नानीहरू नआउँदै सघाउनु पर्ने हुन्छ। मेरो छोरीहरूलाई फेरि दुइटैलाई एकदमै ग्यास्ट्रिक छ कि खायो भने बुटोल भरतपुर ल्याइहाल्नुपर्छ, त्यस्तो छ समस्या, त्यही भएर लुकेर खानुपर्छ। यो डाइनिङ टेबल जुन मैले खाइरहेको छु, मतलब यो सानो टेबल चाहिँ मैले मेरो मुकबाङ गर्नु पर्ला भन्ने हिसाबले ल्याएको थिएँ। मुकबाङ गर्ने एउटा राम्रो एउटा टाइम मिलेको छैन, तर यसमा चाहिँ एकदम अप्ठ्यारो हुने रहेछ। यसलाई कसरी हो बनाउनु पर्ने छ। टेबलले धोका दियो। ओके साथीहरू सकियो है। किन हो कि होइन थाहा छैन। ल है।
अहिले हग्ने बेला पनि त्यस्तै भिडियो गर ल त।
थोरै म पनि लिन्छु, यस्तो दामी हुने रहेछ साथीहरू केक हेर्नु त, टिलिक्क टल्किएको। अब खामेला कस्तो हुन्छ भन्ने त खाएपछि नै थाहा हुनेछ। कस्तो मिठो पो हुने रहेछ। ल दाइ यसको टेस्ट बताइहाल्नु त कस्तो रहेछ।
ब्लू वालाको, ब्लू कलरको मेरो, तिम्रो
कस्तो पनि छैन।
कस्तो पनि छैन साथीहरू, हेर्दै गर्नु होला कस्तो रहेछ भन्ने कुरो खुवाइबाटै थाहा हुन्छ।
यत्तिकै ठिकै हो, थाहा त पाइहाल्छ।
ठिकै हो नि, खान पाइयो होइन, जिउरालाई कस्तो टेस्ट लाग्ने त्यो भन्नु को।
मम्मीहरू तिम्रो ड्याडीको लागि
मिठै भएन नि त ठुलो।
ड्याडीबाट चस्मा चाहियो कलेजको।
कस्तो लाग्यो मम्मी?
मिठो छ, मिठो।
ओके साथीहरू, मेरो आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला।
फोटो यहाँ खिची फोटो।
खै भ्लग चाहिँ बनाएँ आज, कस्तो बन्यो थाहा छैन, केक चाहिँ खत्रै बन्यो साथीहरू, त्यस्तो नै हुन्छ तर क्लियर छैन।
ठिक तेरो।
तर भ्लग कस्तो बन्यो थाहा छैन, केक चाहिँ दामी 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 बनेछ, एकदमै मिठो, मेरो हातले बनाएको मैले मिठो लाग्यो भनेपछि मिठो मिठो नै हुने रहेछ। दाइको केक। ओके साथीहरू, आजलाई यति नै, भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा। सबैजनालाई बाई बाई।